बाल कलाकार सचिन परियारको स्वास्थ्य अवस्था देखाएर बुवा तेजेन्द्रले पैसा उठाएर दुरुपयोग गरेको आरोप नसकिँदै सामाजिक सञ्जालमा अहिले गायक बिर्ख विश्वकर्माले आफूलाई क्यान्सर भएको नाटक गरेर करोडभन्दा बढी सङ्कलन गरेको आरोप छ। सामाजिक सञ्जाल सहानुभूति र आर्थिक सङ्कलनको लागि प्रयोग भएको छ कि ठगी माध्यम बन्दै गएको छ? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। जुम्लाबाट काठमाडौँ आएका गायक बिर्ख विश्वकर्मा साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान बनाउँदै थिए। उनको मन परेको चुरा, जुम्ला आउने दो बाटो, मन्जरी, बाटुली, अब त अति भो, उनी त मेरै हुनेवाली हुन् लगायतका दर्जनौँ गीतबाट युट्युबमा दर्शक आकर्षित गर्दै थिए। एक वर्ष अघि उनले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरे, जसमा उनको कुनै नयाँ गीत होइन, नयाँ व्यथा भरिएको थियो। आफूलाई ब्लड क्यान्सर भएको भन्दै उनले आर्थिक सहयोग माग्न सुरु गरे। अब बाँकी सबै भगवानको हातमा छ जस्ता क्याप्सनसहित राखिएका उनका पोस्टले गीतभन्दा बढी चर्चा पाउन थाले। अस्पताल र उपचारमा प्रयोग भएका कागज फेसबुकमा राखेर उनले समाजको सहानुभूति मात्र होइन, आर्थिक सहयोग पनि बटुले। यही बीचमा बिर्खले आफ्नो जीवनकै कथा जसरी आयु छोटो रहेछ मेरो त र स्वर्गमा प्रतीक्षा गरौँला जस्ता गीत पनि ल्याए। तर बिर्खले बनाएका गीतभन्दा बढी अहिले उनका बारेमा बनाइएका भिडियो भाइरल भएका छन्, किनकि उनका सहयोगीले समेत दाबी गरेका छन् बिर्खलाई ब्लड क्यान्सर भएकै थिएन, उनले समाजलाई ढाँटे, ठगे। बिर्खले भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले आफूलाई क्यान्सर भएको प्रमाणित गरेको बताउँदै आएका छन्। बिर्खलाई के भएको हो भनेर बुझ्न हामीले क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलसँग कुराकानी गऱ्यौँ। उनले अस्पतालमा भएको अभिलेख अनुसार बिर्खलाई क्यान्सर नभएको प्रश्न पारे। कार्यकारी निर्देशक डाक्टर पौडेलले पेट फुल्ने र कब्जियत हुने समस्या छ भनेपछि सोही दिन चिकित्सकले इन्डोस्कोपी, मुटुको इसिजी, एचआइभी लगायतका रगतका विभिन्न परीक्षणहरू गराएको बताउँदै ती सबै परीक्षणको रिपोर्ट सोही दिन सामान्य आएको बताए। यद्यपि उनले बिर्खलाई अल्सर भएको भने बताएका छन्। डाक्टरका अनुसार अल्सर भनेको क्यान्सर हुनु होइन। कार्यकारी निर्देशक डाक्टर पौडेलले यसबाहेक उनको थप जाँच भएको विवरण अस्पतालमा नभएको बताए। क्यान्सर लागेको, उपचार गर्ने आर्थिक हैसियत नभएको भनेर उनले लेखेका स्ट्याटस र बनाएका भिडियो अहिले पनि फेसबुक, युट्युब र टिकटकमा भेटिन्छ। बिर्खको दुःख देखेर धेरैजना भावुक बनेको उनकै सामाजिक सञ्जालमा भेटिन्छ। बिर्खको फेसबुक हेर्दा 1000देखि 6 लाखसम्म सहयोग गर्ने शुभचिन्तकहरू पनि देखिन्छन्। अहिले बिर्खलाई भाइ भन्दै आएकी सञ्चिता शाहीले विश्वासमा परेर बिर्खका लागि पैसा माग्नु आफ्नो भुल भएको बताएपछि उनलाई क्यान्सर नभएको कुरालाई थप साथ दिएको छ। शाहीले भनेकी छन्, झुट भन्ने थाहा पाउँदा आत्मगलानी भएको छ, चन्दादातासँग क्षमा माग्दछु। गम्भीर बिरामीका नाममा पैसा सङ्कलन गरेर दुरुपयोग भएको यो नै पहिलो घटना भने होइन। यसअघि बाल कलाकार सचिन परियारको स्वास्थ्य अवस्था देखाएर बुवा तेजेन्द्रले पैसा उठाएर दुरुपयोग गरेको आरोप लागेको थियो। सचिनका नाममा लाखौँ रुपैयाँ सङ्कलन भए पनि उनको उपचार भने राम्रोसँग भएन। गत 18 पुसमा 13 वर्षको उमेरमा सचिनको निधन भएपछि समाज तरङ्गित भएको थियो। तर समय बित्दै जाँदा सचिनको विषय ओझेलमा पर्यो भने बिर्खको विवाद सतहमा आएको छ। क्यान्सर, मृगौला, मुटु जस्ता गम्भीर रोगको उपचार नेपालमा असाध्यै महँगो र जटिल छ। त्यसैले शुभचिन्तकबाट आर्थिक सहयोग गर्न र वास्तविक पीडितको उपचारका लागि अर्थ सङ्कलन गर्न सामाजिक सञ्जाल सहयोगी पनि भएको छ। कतिपयले भने दुरुपयोग गरेका छन्। दुरुपयोग गर्ने मान्छेका कारण साँच्चैको दुःख र अप्ठ्यारोमा परेका माथि पनि बेला बखत अनावश्यक शङ्का हुने गरेको छ।